उहाँकी बच्चादेखिकै साथी हुन्। उहाँले तँलाई कति धेरै सहयोग गर्नुभएको छ। उहाँ यसरी झुटो आरोपमा फसिरहँदा तँलाई अलिकति उहाँप्रति दया माया लागेको छैन।
भाउजू कहाँ चाहिँ जानुभयो होला त?
कहाँ कहाँ, तर जहाँ मैले तँलाई ल्याएको छु नि कान्छी, त्यो तेरा आफ्ना मान्छेहरू कसैले पनि पत्ता लाउन सक्दैन। मैले तँलाई यहाँ ल्याउनुको उद्देश्य तँलाई दुःख दिनु होइन र तँलाई कुटपिट गर्नु पनि होइन। अब म तँलाई दुःख दिने काम, यो कुटपिट गर्ने काम केही गर्दिनँ कान्छी, तर तँलाई बन्धक बनाएर राख्छु, बुझिस्?
सलिना, तैँले जे गरिरहेकी छस् ठुलो गल्ती गरिरहेकी छस्। तँलाई मेरो छोरीको आँसु लाग्नेछ। यति राति त्यो बच्चा एक्लै छ कोठामा, मलाई खोजेर कति रोइरहेकी होली।
साथीहरू यता भने साथीहरू सलिनाले कान्छीलाई एकदमै नराम्रोसँग फसाइसकेका छन्। आधा रातमा फोन गरेर साथीहरू सलिनाले कान्छीलाई तँलाई म सागरलाई निकाल्ने प्रमाण दिन्छु, त आइज म भएको ठाउँमा भनेर जङ्गलमा राति बिचमा बोलाएका थिए। तर भने साथीहरू त्यो सबै झुट रहेछ, एउटा कान्छीलाई बन्धक बनाउने एउटा षड्यन्त्र रहेछ। वास्तवमै भन्नुपर्दा साथीहरू आखिरमा भने सलिनाले कान्छीले यस्तो अप्ठ्यारो परेको बेलामा किन यति साह्रो साथीहरू सताइरहेको छन्, यति साह्रो साथीहरू कान्छीलाई भने यातना अनि बन्धक बनाइरहेको छन् त? के साथीहरू पहिलेकै दुश्मनीको कारणले हो त? पक्कै पनि साथीहरू यो कुरा पक्कै पनि सलिनाको यानि कि सागरको सरले थाहा पायो भने के अब भने सलिनासँग हुन लागेको प्रेम, हुन लागेको विवाह कतै रोकिँदैन त? पक्कै पनि साथीहरू यहाँ भने अब भने सलिनालाई धेरै नै अप्ठ्यारो पर्नेछ। र साथीहरू तपाईहरुलाई अहिलेको भाग कस्तो लागेको छ त? अहिलेको भाग एकदमै साथीहरू सलिनाले अब आउने दिनमा भने दुःख पाउने भाग छ। पक्कै पनि साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि साथीहरू भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला र कुन ठाउँदेखि हेर्नुहुँदैछ साथीहरू त्यो ठाउँको नामदेखि अवश्य नै पठाउन नभुल्नुहोला।
सलिना, तैँले ठुलो गल्ती गरिस्। तँ एक दिन नमज्जाले पछुताउनेछस्।
पछुतो त तँलाई हुन्छ कान्छी। हिजो बितेका दिनहरूमा तैँले मलाई कस्तो व्यवहार गरेकी थिइस् एकचोटि सम्झी त। हो, तैँले मलाई हिजोका दिनमा जस्तो व्यवहार गरेकी थिइस् नि, हो त्यस्तै व्यवहारको लागि पछुतो अब तँलाई हुन्छ कान्छी, मलाई होइन। हिजोका दिनहरूमा तैँले तेरो घरबाट मलाई कसरी निकालेकी थिइस्, सागरको मनबाट मलाई कसरी निकालेकी थिइस्, बच्चैदेखि मलाई माया गर्ने मेरो साथीको मनबाट, मलाई हरेक सुख दुःखमा साथ दिने मेरो सागरबाट तैँले मलाई कसरी अलग्याएकी थिइस्, याद छ तँलाई? आज सागर
साथीहरू हामीले सलिनाको कुरा राम्रोसँग र प्रष्टसँग बुझ्न सकिन्छ कि साथीहरू सलिनालाई आफ्नो बच्चैदेखिको साथी सागरबाट छुट्याइएको नराम्रो गरिदिएको कान्छीको बदलामा साथीहरू सलिनाले बदला लिँदैछन्। साथीहरू सलिना भनेको मान्छे कस्तो भन्ने कुरो त तपाईँ हामीले एकदमै राम्रोसँग थाहा छ र कान्छीले पनि विश्वास गरेको थिएनन् कि घरमै प्रमाण दिन्छन् भनेर। तर साथीहरू हेर्नु त कान्छीलाई बन्धक बनाउनुको निम्ति भने साथीहरू हरेक किसिमको कसम खाएका थिए सलिनाले। तर साथीहरू आखिरमा फस्न त फसे नै कान्छी। अब कान्छीलाई कसले निकाल्छन् त? यतिखेर सारा पनि उठेर भने साथीहरू आमा मम्मी खोज्दैछन्। तर साथीहरू साराको आँसुको श्राप लाग्नेछ सलिनालाई। यो के गरे सलिनाले?
मेरो अनुहार हेर्न चाहन्न, यो सब तेरो कारणले गर्दा भएको हो कान्छी। जब मेरो सागरले मेरो अनुहार हेर्न चाहँदैन भने अनि तेरो अनुहार चाहिँ म किन हेर्न दिउँ भन् त?
सड्छ अब तेरो सागर, जेलमा सड्छ। ओ साथी, सागरलाई के के कुराको आरोप लागेको छ रे याद छ तँलाई? बलात्कार, हत्या, लागु पदार्थ ओसार पसार, लागु पदार्थ सेवन, के के हो के।
हुन त साथीहरू सागरलाई भने विभिन्न किसिमको आरोप त लागिसकेको छ साथीहरू, तर बच्चै बेलाको साथी भन्थे सलिनाले, तर पनि बच्चै बेलाको साथी भए तापनि साथीहरू सागरलाई सलिनाले पनि सहयोग गर्नु त कहाँ हो कहाँ हो, अझै उल्टै सागरको श्रीमती यानि कि कान्छीलाई पनि बन्धक बनाएर रमाइरहेका छन्। यस्तो मान्छेको साथीहरू दिन पनि खासै राम्रो त हुँदैन साथीहरू, ढिलो छिटो मात्रै हो साथीहरू। र कान्छी पनि फेरि पनि फसिसकेका छन्। यो सबै हुनुमा सलिनाको ठुलो हात रहेछ भन्ने हामीले बुझ्न सकिन्छ।
मेरो आँसु लागेको हो कान्छी सागरलाई, र तँलाई पनि मेरो आँसु लागेको हो, बुझेस्?
आँसु त त्यसको लाग्छ जो निर्दोष हुन्छ, तर तँ त दोषै दोषले भरिएकी छस्। तेरो आँसुले कसैलाई पनि असर गर्दैन। तेरो आँसुले यदि कसैलाई असर गर्छ भने त्यो तै होस्। कसैलाई दुःख दिन नपाउँदा, कसैको घर बिगार्न नपाउँदा, कसैको श्रीमान खोज्न नपाउँदा झरेका ती आँसुले तँलाई नै पोल्छ, तँलाई नै असर
पक्कै पनि साथीहरू कान्छीले भने सलिनाले सही कुरा भनेको छन्, तर भने यो सही कुराहरू सलिनाले बुझ्छन् या बुझ्दैन। पक्कै पनि सलिनाले खासै बुझ्ने मान्छे होइनन्। पक्कै पनि साथीहरू अब भने सागरलाई अब कसले निकाल्छ त? कान्छीले पनि केही न केही प्रमाणहरू जुटाउँथे, तर भने कान्छीलाई पनि बन्धक बनाइसकेको छन् सलिनाले। अब भने साथीहरू सलिनाले पनि त साथीहरू कान्छी र सागरले अर्चनालाई निकाले जस्तै नै सागरको सरको जिन्दगीबाट अब फेरि पनि निकाल्ने सम्भावना बढी छन् साथीहरू। यतिखेर भने सागरको सर यहाँ आउँदाखेरि भने अति उपयुक्त हुने थियो। तपाईँलाई के कस्तो लाग्छ त साथीहरू?
गर्छ। एउटी दुधे बालका छोरीको अङ्गालोमा सुतिरहेकी एउटी आमालाई अनेक आश देखाएर गलत आरोपहरूले फसाएर फसिरहेको मेरो श्रीमानलाई निर्दोष साबित गर्ने अनेक प्रमाण छ भनी भनी यहाँ बोलाएर यसरी राखेकी छस्। तँलाई तैँले गरेको यो पापको लागि ईश्वरले कहिल्यै माफ गर्नुहुने छैन, कहिल्यै माफ गर्ने।
पक्कै पनि हुन त एकदम सही हो साथीहरू कान्छीले भनेका, तर भने साथीहरू के बुझ्नु यता साथीहरू सलिनाले साथीहरू आफ्नो बदलाको भावना राख्ने अनि बदला लिने मान्छेले के थाहा। र साथीहरू यतिखेर भने कान्छीलाई यति नमज्जाले झुक्काएर फसाउँछन् कि साथीहरू कान्छीलाई आधा बिचमा फोन गरेर, आधा रातको बिचमा फोन गरेर साथीहरू सागरलाई छुटाउने प्रमाण मसँग छ, आइज लिन कान्छी, त सागरले त्यतिको माया गर्छस् भने त यो प्रमाण लगेर तैँले सागरलाई छुटाउन सक्छस् भनेर भने। राति बिच जङ्गलमा म छु, यहीँ प्रमाण लिएको छु भन्दै बोलाएको थिएँ र त्यहाँ पनि नहुँदाखेरि फेरि कोठामा छ प्रमाण, यहाँ ल्याउँदा असुरक्षित हुन्छ भनेर मैले घरमै राखेको छु भनेर लालै फक्कै जबरजस्ती लिएर साथीहरू प्रमाण दिनु त कहाँ हो कहाँ हो साथीहरू उल्टै बन्धक बनाएर बसेका छन् सलिना। र भने खुसी मनाइरहेका छन् कि साथीहरू जित मेरै हो, मैले बदला लिएँ भनेर। तर पनि साथीहरू सलिनालाई भने यसको भाउ भने नराम्रोसँग चुकाउनु पर्नेछ साथीहरू। र पक्कै पनि साथीहरू सलिनाले सही गरे या गलत गरे त साथीहरू तपाईँले के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला है त।
मेरो छोरी कति रोइरहेको, छोड्दे मलाई, मलाई जान दे, मलाई खोल्दे प्लिज। तँमा अलिकति दया माया बाँकी छ, तँमा अलिकति मानवता बाँकी छ भने मलाई यहाँबाट जान दे सलिना। तँलाई मसँग रिस उठे पनि मेरो त्यति सानी छोरीसँग के रिस भन् त?
साथीहरू यता पनि कान्छी भने आफ्नो छोरीलाई सम्झेर नै भावुक भइसकेका छन्, तडपिसकेका छन्। तर यो कुरा बारम्बार सलिनालाई सुनाउँदा पनि साथीहरू सलिनाले केही पनि प्रतिक्रिया दिएको छैनन्। पक्कै पनि साथीहरू उसले त कसरी चाहिँ कान्छीसँग चाहिँ म बदला लिउँ भन्ने मात्रै भावना थियो। र पक्कै पनि साथीहरू यो बदलाको भावना कसैले राख्नु हुँदैन। बदलाको भावना राख्यो भने साथीहरू आफूले आफूलाई नै दुःख दिन्छ। र साथीहरू हामी भिडियोको अन्तिममा आइसकेका छौँ र तपाईहरुलाई यो भाग कस्तो लाग्यो त? जस्तो लागेको छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। तपाईहरुको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। अहिले चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन।
त उहाँकी बच्चादेखिकी साथी होस्। उहाँले तँलाई कति धेरै सहयोग गर्नुभएको छ। उहाँ यसरी झुटो आरोपमा फसिरहँदा तँलाई अलिकति उहाँप्रति दया माया लागेको छैन?